शिक्षकहरुको आन्दोलन जारी रहँदा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिनुभएको छ। भट्टराईले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाउनु भएको बताइएको छ। यसबारे भट्टराईले सार्वजनिक रूपमा केही बताउनु भएको छैन। उहाँले यसअघि नै विद्यालय शिक्षा ऐन जारी गर्न नसक्ने अवस्था सिर्जना भए आफू मन्त्री पदमा नरहने संकेत गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय शिक्षा सम्बन्धी ऐन तत्काल ल्याउनुपर्ने लगायत माग राखी झन्डै 3 सातादेखि जारी शिक्षकहरुको आन्दोलनको औचित्य नभएको बताउनु भएको छ। देशको आर्थिक अवस्था हेरेर सरकारले शिक्षकको सबै माग पूरा गर्न नसक्ने र विद्यालय शिक्षा सम्बन्धी ऐन संसदको प्रक्रिया पूरा गरेर पारित हुने प्रधानमन्त्री ओलीको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले शिक्षकहरूको आन्दोलनको अर्थ नभएको बताउनुभयो।
देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनुभयो? देशको अवस्थासँग यो मिल्दो छ, अवस्थाका विभिन्न पक्षसँग आर्थिक स्थितिसँग पनि मिल्दो छ, त्यसकारण यो सरकारले गरोस् भन्दा पुग्ने ठाउँमा अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भने डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दैन भनिहाल्छ।
विद्यालय शिक्षा सम्बन्धी ऐन पारित भएको जस लिन शिक्षकहरूले अनावश्यक रूपमा आन्दोलन गरेको टिप्पणी प्रधानमन्त्री ओलीले गर्नुभयो। ऐनका लागि सडकमा आउन नपर्ने भन्दै उहाँले भन्नुभयो,
अब ऐन लिएर जाने भन्नुभएको छ, अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन, यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन।
आफ्ना माग पूरा नभए एसईई परीक्षाको उत्तर पुस्तिका नजाँच्ने शिक्षकहरूको अडानप्रति प्रधानमन्त्री ओलीले आपत्ति जनाउनु भएको छ। विद्यार्थीका लागि सहज वातावरण बनाउन आग्रह गर्दै उहाँले भन्नुभयो,
त्यसकारण विद्यार्थीलाई स्मुथली पढ्न दिने त्यो खालको वातावरण बनाउनुपर्छ। मैले भनेको थिएँ उहाँहरूले हामीलाई चाहिँ नि 52% फेल गराउने भन्यो भनेर कतिजनाले चित्त दुखाउनु भयो भनेको सुने मैले। यो चित्त दुखाउने कुरा होइन, हामी सबैलाई पिर परेको छ कि हाम्रा 52% बालबालिकाहरू एसईईमा फेल भए गत वर्ष। दुःख लाग्दो कुरा हो। अहिले त अब उहाँहरूको मानसिकता उत्तर पुस्तिका नै हामी हेर्दैनौँ भन्नेमा पुग्नुभयो त। त्यसो भएर उपयुक्त समयमा पेपर काटेर फेल हुन्छु कि पास हुन्छु को धुक्चुकी किन राखिरहने विद्यार्थीहरूको लामो समय पेपर काट्ने, रिजल्ट आउट गरिदिने आफ्नो व्यवस्था गर्छौँ।
एमाले अध्यक्ष समेत रहेका ओलीले सत्तामा रहँदा र प्रतिपक्षमा रहँदा शिक्षकको आन्दोलनप्रति विरोधाभासपूर्ण अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेको छ। केही समयअघि शिक्षक आन्दोलनको सन्दर्भमा ओलीले भन्नुभएको थियो,
शिक्षकहरू आन्दोलनमा छ, सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ।
शिक्षकहरूले विभिन्न माग राखी सुरु गरेको आन्दोलन जारी राख्दै आज 20औं दिन पनि बिहानदेखि काठमाडौँको बानेश्वर क्षेत्रमा केही घण्टा प्रदर्शन गरेका थिए।